महिला भलिबल प्रतियोगिताको
धन्यवाद, thank you भन्नु पर्यो नि। हिजो बहिनीहरूकै भिडियो बनाएको थिएँ, त्यहीबाट आएको पैसा हो। योपालि त पसल कम भएर चलेछ होइन। बिहान पनि मान्छेहरू कति खोज्न आएको थियो तपाईँहरूलाई यहाँनिर, कहीँ पनि हुनुहुन्थ्यो चाउमिन खाने भनेर खेलाडीहरू।
बिहानै म खाना खाइसकेपछि यहाँ आएको थिएँ। यहाँ आइसकेपछि यहाँको टिमहरूसँग तिमीहरूको रमाइलो खेल हेरिरहेको छु। केही समय
बसाइ एकदम चौटाके बेना।
पर जेसपिन जिज्यू कहाँ आज पनि अर्को दिन हामी भलिबल हेर्नको लागि चाहिँ सालाहरूसँग यहाँ आइसकेका छौँ।
अँ।
अब फाइनलसम्म जानुभयो भने त सँगै जाम्ला हामी।
फाइनलसँगै जाने, हामी लगभग फाइनलसम्म जान्छौँ।
फाइनल। अब चाहिँ महिलाहरूको पनि खेल सुरु हुन लागिसकेको छ अहिले।
3 को निकै राम्रो स्पाइकका साथ फेरि पनि आफ्नो खातामा नम्बर थप्नु।
अब सुराई जेङ रे हेजिल चिर कन्फर्म जर।
फेरि पनि लगातार यो स्कोर स्वास्थ्य चौकी फगामलाई नै स्कोर रहेको दुवै सेट जित हात पारेर आयोजक टिमले
उहाँहरू चाहिँ हारिसक्नु भयो,
जितेको छ। साथीहरू लाइन्सम्यानमा बसिदिनु होला।
यहाँहरूले चाहिँ हारिसक्नु भएको, त्यही पनि बधाई छ तपाईँहरूलाई।
लिस्ने
ल जितको सगुन दिएको मेरो तर्फबाट, ल यो खाएर जित्नु होला है। यताबाट चाहिँ हुतिङ यति जोरदारले भइराखेको छ। ल सबैजना आउनु भएको छ है यहाँ चाहिँ आयोजक। हजुर ल सर बधाई छ तपाईँहरूको टिमलाई, तपाईँहरूको टिमलाई बधाई छ। हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ यो खेलकुदको। यो 40,000को चेक अनि यो 20,000को चेक। बिहानै म खाना खाइसकेपछि यहाँ आएको थिएँ। यहाँ आइसकेपछि यहाँको टिमहरूसँग तिमीहरूको रमाइलो खेल हेरिरहेको छु। केही समयपछि उहाँहरूसँग थोरै भिडियो बनाउने छु उहाँहरूको, अनि सेकेन्ड राउन्डमा होला सायद होइन, मैले फुल भिडियो बनाउने छु। र अहिलेको लागि चाहिँ मैले भ्लग मात्र बनाएको छु, पर्सनल भ्लग। त्यस कारण सबैजना YouTube channel, Facebook page, TikTok Sunil भ्लग्समा सबैजना जोडिनु होला। म चाहिँ अहिले सुनसरी गाउँपालिका वडा नम्बर 6 फगामको यो मर्निङ सन्चै हुनुहुन्छ ए मर्निङ।
निकै नै राम्रो प्रहार सुमन थापाबाट, त्यसको फाइदा आफ्नो टिमलाई 11-5।
अनि म चाहिँ यहाँ आइसकेपछि आज तेस्रो दिन यत्तिकै बसिरहेको छु अनि रमाइलो भइरहेछ होइन। सबै कुराहरू तपाईँहरूलाई अपडेट गरिराखेको छु, किनभने नेटवर्क नभइदिएको भए सबै भिडियोहरू चाहिँ मैले घर गएर चाहिँ अपडेट गर्नु पर्थ्यो होला, सबै जानकारी दिनु पर्थ्यो होला।
निकै नै राम्रो प्रयास थियो तर बल कट्न सकेन। त्यसको फाइदा सुस्मिता स्मृति युवा क्लब हरिगाउँलाई 12-5।
तर अहिले चाहिँ म विशेष गरी यो वडा अध्यक्ष अमरजित पुनमगर दाजुको घरमा बसेर चाहिँ सबै कुराहरू तपाईँहरूलाई प्रत्यक्ष देखाइराखेको छु। र म अहिले ठ्याक्कै यो फगामको ठुलो गाउँ भूमे मेला पर्ने ठाउँ, जहाँ कि यो अहिले जुन खेलकुद भइराखेको छ र खेलकुद सँगसँगै तपाईँको चाहिँ जुन यो पछिल्लो समय चाहिँ जे के हो र कता चाहिँ बासियो साला
निकै नै घम्साघम्सी, निकै नै रोचक।
साला पनि आइसक्नु भएको छ पर। ए अब फेरि आएका छिन् जे मिटाउँछ म पुरै चाउछ ए ताई रमाइलो चाहिँ साला पनि आइसक्नु भयो।
धेरैजना दर्शकहरू नजिक नजिक आएर बसिदिनु होला। श्रृङ्खला युवा समूह
बसाइ कि त हो ताई पर जेसपिन जिज्यू कहाँ
बसाइ एकदम चौटाके बेना।
हरिगाउँको
ताई अर्कै रहेछ है।
ल।
ल ल ताई ए ताई। अनि यतापट्टि चाहिँ वडा कार्यालयहरू छ परपट्टि, ठ्याक्कै यहाँनिर वडा कार्यालय छ।
भन्दै थियो फेरि सुस्मिता स्मृति युवा क्लब हरिगाउँको 13।
वडा कार्यालयदेखि यतापट्टि चाहिँ हाम्रो गाउँ त निकै माथि त्यो धुरी देखिन्छ, त्यहाँबाट काटेर चाहिँ उता जानुपर्छ।
आज पनि अर्को दिन हामी भलिबल हेर्नको लागि चाहिँ सालाहरूसँग यहाँ आइसकेका छौँ। अब सालाहरूको हेर्नै बाँकी छ हाम्रो होइन, उहाँहरूको पनि पुरै
हाम्रो हेर्नु बाँकी छ। अब तपाईँको च्यानलबाट आउँछ हाम्रो फुल भिडियो,
फुल भिडियो आउँछ। उहाँहरूको सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा जोडिनु होला। कस्तो खेल्नुहुन्छ सबै देखाउने कोसिस गर्नेछु। अनि आज हाम्रो तेस्रो दिन
बबाल हुनेछ।
यो समग्र युवा क्लब फगाम रोल्पाको
बसाइ कस्तो भयो फगाम?
बसाइ हाम्रो चाहिँ राम्रो छ, खानपिनको पनि राम्रो छ, सबै व्यवस्था राम्रो छ।
12औं वार्षिकोत्सवको आज तेस्रो दिनको दोस्रो खेल हरिगाउँ
आफै पकायो खायो,
ए आफै पकाएर खानु
सुस्मिता स्मृति युवा क्लब हरिगाउँ भर्सेस श्रृङ्खला युवा
हाम्रो गुरुहरूले पनि सहयोग गर्नुहुन्छ।
ए म त आज बिहानै खाएर आएँ खाना, यता अमरजित सरको
समूहको गेम। अब हेरौँ, निकै नै घम्साघम्सी, निकै नै रोचक हुनेछ।
हजुर,
खेल हेर्न बाँकी नै छ।
बिहानै खाना खाएर आएछ आज।
दर्शकहरू नजिक नजिक आएर बसिदिनु होला।
तपाईँ पनि खाएर आउनुभयो।
अब फाइनलसम्म जानुभयो भने त सँगै जाम्ला हामी।
फाइनलसँगै जाने, हामी लगभग फाइनलसम्म जान्छौँ।
फाइनल जानुभयो भने उहाँहरू सँगसँगै हामी यात्रा गर्छौँ। तपाईँहरू फेरि सुलचरबाट जानुभयो भने त फेरि म ए यहीबाट जानुभयो भने अस्ति आउने बेला चाहिँ उहाँहरू अलिक ढिलो आउनुभएको थियो, म अलिक छिटो आएको थिएँ।
होइन, हाम्रो यहीँबाट हुन्छ, हिँडेरै जाने
अब चाहिँ हामी भोलिसम्म लगभग भोलिसम्मै बस्छौँ होला होइन फाइनल।
गेम हेर्नको लागि तयारी। भोलि चाहिँ गेम जसरी भए पनि सकिन्छ।
हुन्छ साला, तपाईँहरूलाई राम्रोसँग राम्रो खेल्नु होला, बेस्ट अफ लक है।
ल हुन्छ।
नम्बर 3 को निकै राम्रो स्पाइकका साथ फेरि पनि आफ्नो खातामा नम्बर थप्न सफल।
अब चाहिँ महिलाहरूको पनि खेल सुरु हुन लागिसकेको छ अहिले। यो
यति बेला स्कोर रहेको छ 3-1। जेएस जलपाईगुडी 3 छ भने नवप्रगतिशील युवा समूहको 1।
ए
निकै रमाइलो खेल भइरहेको छ,
अहिले चाहिँ स्वास्थ्य महिला समूह र
निकै रमाइलो खेल भइरहेको छ। आयोजक भर्सेस स्वास्थ्य चौकी फगाम। यति बेला स्कोर रहेको छ 19-13, 14-19, 14-19। निकै राम्रो सर्भिस थियो तर बल आउट हुन पुगेको छ। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 20-14।
जनएकता युवा क्लब 5 नम्बर बहिनीबाट खेल। हान यताको टिमले जित्नुहुन्छ होला जस्तो लागिसक्यो होइन?
15। यो पछिको खेल लिस्ने राज्य पोखरी भर्सेस मावि फगाम।
अलिकति त्यो प्र्याक्टिस नभएर अलिकति ए पहिलो टाइम त्यो बिचमा होइन।
फेरि
हो एक दुईचोटि खेल्यो भने त्यो बानी पर्ने हो हरेक कुरामा होइन। अब सुराई जेङ रे जिल चिर कन्फर्म जर
फेरि पनि लगातार यो नम्बर स्वास्थ्य चौकी फगामलाई स्कोर रहेको छ 3 लास्ट।
5000 5 रुपियाँ दे नङमुनि कन्फर्म जान्छ रहेछ बान्जिर नि उ सिङ्गर ज्यार रहेछ बान्जिर जेने सु जेने बान्जिर नि सु तर
फेरि पनि लगातार यो स्कोर स्वास्थ्य चौकी फगामलाई नै स्कोर रहेको छ 19 लास्ट। लगातार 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 यो स्कोर स्वास्थ्य चौकी फगामलाई नै स्कोर रहेको छ 20 लास्ट।
हो हो जित हासिल गरिसक्नु भएको छ बहिनीहरूले। लाइन लाग्नुहोस्।
आयोजक भर्सेस स्वास्थ्य चौकी फगाम बीच भएको
उहाँहरू चाहिँ जित हासिल गरिसक्नु भएको छ उहाँहरूको टिमले होइन।
भलिबल प्रतियोगिताको यो पहिलो सेट दुवै सेट जित हात पारेर आयोजक टिमले
उहाँहरू चाहिँ हारिसक्नु भयो।
जितेको छ। स्वास्थ्य चौकी फगाम नकआउट भइसकेको छ। दुवै टिमका टिम क्याप्टेन अगाडि आएर साइन गरिदिनु होला।
बधाई छ तपाईँहरूलाई है, बधाई छ, बधाई छ।
दुवै टिमका टिम क्याप्टेन अगाडि आएर साइन गरिदिनु होला। त्यसै गरी आयोजक टिमका दुईजना खेलाडी लाइन्सम्यानमा बसिदिनु
बहिनीहरू खेल्ने कतिखेर? ए अब तपाईँहरू बधाई छ, ल जित्नु होला है।
होला। त्यसै गरी आयोजक टिमका दुईजना खेलाडी साथीहरू लाइन्सम्यानमा बसिदिनु होला।
यहाँहरूले चाहिँ हारिसक्नु भएको छ, त्यही पनि बधाई छ तपाईँहरूलाई।
लिस्ने राज्य पोखरी भर्सेस मावि फगाम बीच हुने भएकोले दुवै टिमको खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गर्न
यति धेरैजनाको बिचमा पहिलोपटक खेलेर पनि होला उहाँहरू चाहिँ अलिकति नर्भस हुनुभएको।
आयोजक टिमका महिला खेलाडी साथीहरू लाइन्सम्यानमा बसिदिनु होला।
19-20मा हारे
आयोजक टिमका दुईजना खेलाडी साथीहरू लाइन्सम्यानमा बसिदिनु होला। र अब लिस्ने राज्य पोखरी भर्सेस मावि फगाम दुवै टिमका खेलाडी साथीहरू खेल मैदानमा प्रवेश।
ल जितको सगुन दिएको मेरो तर्फबाट, ल यो खाएर जित्नु होला है। आयो सालीहरूलाई चाहिँ ख्याल खेल्नुभन्दा अगाडि धन्यवाद, thank you भन्नु पर्यो नि। हिजो बहिनीहरूकै भिडियो बनाएको थिएँ, त्यहीबाट आएको पैसा हो। मैले 50 रुपियाँ कमाएको थिएँ, अनि त्यो 55 रुपियाँ कमाएको थिएँ तपाईँहरूको हिजोको भिडियोबाट। अनि त्यसपछि मैले 100 रुपियाँ 50 रुपियाँ थपेर 100 रुपियाँको चाहिँ किनेको थिएँ अघि पर बानले, अनि बाँकी चाहिँ तपाईँहरूलाई दिएको क्या। कस्तो मजाले बनाइराख्नु भएको छ बहिनीले चाउमिन होइन।
लाज लाग्छ कि दाइ फेरि।
यस्तो मिठो छ सागसँग होइन, गोपी भन्दा यो साग झन् मिठो हुँदो रहेछ।
भन्दा भन्दा मिठो हुन्छ दाइ।
भन्दा भन्दा मिठो हुँदो रहेछ। आम्मामा स्वास्थ्य चौकी फगाम पर हाम्रो सपना सानोले बनै थर्किने गरी कराइहाल्नु भयो। म पनि त्यही जाने होला। योपालि त पसल कम भएर चलेछ होइन। बिहान पनि मान्छेहरू कति खोज्न आएको थियो तपाईँहरूलाई यहाँनिर, कहीँ पनि हुनुहुन्थ्यो चाउमिन खाने भनेर त्यो खेलाडीहरू के आज बिहान के बिहानै 6 बजेदेखि सुरु भएको, उनीहरू खाना नखाएर त्यो नास्ता खाएर खेल्ने भनेर 3-4 चोटि आए भएन।
कहिले
लास्टमा त्यो घर पसलमा चाहिँ हस्त्रा घरमा बहिनीको घरमा चाहिँ त्यहाँ चाउमिन पकाए के अरे चाउचाउ उसन लाग्नु भएको थियो अरे।
हामी त के गर्दा गर्दा यस्तै हुन्छ कि दाइ।
तपाईँहरू त गर्दा गर्दा त लगभग 10-11 बजेभन्दा पछि आउनुभयो क्या होइन?
हामी त 12 बजे।
12 बजे हो। ए यताबाट चाहिँ हुतिङ यति जोरदारले भइराखेको छ। ल सबैजना आउनु भएको छ है। यहाँ चाहिँ आयोजकको सपोर्टमा चाहिँ यताबाट हुटिङ भइराखेको छ भने यतापट्टि
बल फाउल हुन सकेको छ। त्यसो भएनाले नम्बर 1 नम्बर थप्दै आयोजकले
ओहो मैले खासमा भिडियो बनाउन मन लागिरहेको छैन थियो, तर पनि यता हुटिङ देख्दाखेरि चाहिँ बहिनी जाडोले डाँड कता तता तता गरेर साली लाइन्सम्यान हो।
अहिले नम्बर रेफ्रीको सङ्केत अनुसार अत्यन्तै राम्रो
हजुर ए हो र हजुर एकछिन है एकछिन है।
जनस्मृति युवा समूहको, जसको परिणाम बल आउन सफल भएन। नम्बर 7-6 नम्बर 2 दिँदै फेरि जनस्मृति युवा समूह नम्बर जनस्मृति युवा समूह हाम्जा
अब चाहिँ कताकोले ओहो
अत्यन्तै राम्रो सर्भिस नम्बर जनस्मृति युवा समूह हाम्जाको नम्बर फेरि पनि लगातार रूपमा दगुर्दै जनस्मृति युवा समूह हाम्जातिर नम्बर 8-6
ओ है एकछिन है सरी, यति धेरै हुटिङ चलिराखेको छ यतापट्टि।
फेरि पनि 1 नम्बर थप्दै जनस्मृति युवा समूह हाम्जाले 9 र
अघिसम्म उठेर हुटिङ गरिराख्नु भएको थियो भने अहिले बहिनीहरू बसिसक्नु भएको छ।
3 नम्बर लाइनबाट कायम गरिरहेको छ अहिलेसम्म जनस्मृति युवा समूह।
जनएकता युवा क्लबका भाइ बहिनीहरूको भइसकेपछि सबैजना चाहिँ अहिले हुटिङ गरिराख्नु भएको छ यताबाट।
आयोजकका अनुसार स्कोर 9।
हाम्रो सर चाहिँ यता हुनुहुन्छ, रेशम सर। रेशम सरले पनि भिडियो बनाइराख्नु भएको छ।
अत्यन्तै मिठो प्रयास थियो तर बल आउट हुन पुग्यो नम्बर थपिँदै जनस्मृति युवा समूहतिरै नम्बर 10-7 10-7 जनस्मृति युवा समूह हाम्जा 10 आयोजक 7।
बहिनीहरू रियाक्सन कस्तो देख्यो?
फेरि पनि बल काट्न सफल भएन आयोजकको कोर्ट जाँदै नम्बर थपिँदै आयोजकतिरै जनस्मृतितिरै नम्बर 11-7 11-7।
उहाँहरू आत्तिनु भएको छ। जनएकता युवा क्लबका भाइ बहिनीहरू हुनुहुन्छ यतापट्टि चाहिँ। राम्रो खेल्नु भएको छ, अझै नआत्तिएर खेल्नुहोस्, ढुक्क भएर खेल्नुहोस्, जित्नुहुन्छ। सबैजना यता हुटिङ गरिराख्नु भएको छ सबैजना आयोजकको तर्फबाट। खेलाडी भाइ बहिनीहरू चाहिँ सबै मैदान प्रवेश गरिराख्नु भएको छ। र यतापट्टिको भाइ बहिनीहरूलाई पनि अलिकति थोरै देखाउँछु, पानी खाइराख्नु भएको छ यताबाट।
दाइ भिडियो नबनाए नि तपाईँ
हाल्दै हाल्दै एकचोटि भाइलाई। अनि यतापट्टि धेरैजना हुनुहुन्छ। अनि यतापट्टि पनि फेरि हाम्रो म्यामहरू यता बस्नु भएको छ, नानीले म हजुर भर्खर सुरु भएको, अघि ब्याट्री ऊ भएर फुल भएको थियो।
नम्बर 12 भदुटी फेरि पनि सर्भिसमा लाउन पुग्यो। नम्बर पनि आयोजक टिमै नम्बर 8 12 8-12।
सुटिङ बुटिङ सबै गरिराख्नु भएको छ उतापट्टिबाट भने। हाम्रो रेफ्रीज्यू हुनु आइजक टिमले चाहिँ जित हासिल गरिसक्नु भएको छ। उहाँको टिम चाहिँ लाइन लाग्नुहोस्, उहाँहरूले चाहिँ जित हासिल गरिसक्नु भएको छ आइजक टिम भनेर। बधाई छ तपाईँहरूको टिमलाई। Thank you. Isaac टिमले चाहिँ अहिले जित हासिल गरिसक्नु भएको छ। ल सर बधाई छ तपाईँहरूको टिमलाई। तपाईँहरूको टिमलाई बधाई छ है, जितिसक्नु भएको छ उहाँहरूको टिमले। ल आइजक टिमलाई बधाई छ, तपाईँहरूले एउटा स्थान ढुक्क हुनुभयो, सेमी फाइनल पुगिसक्नु भएको छ। हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ यो खेलकुदको। अब चाहिँ भलिबल, महिला भलिबल, पुरुष भलिबलको सबै फाइनल भइसकेको छ भने अब लगतै पुरस्कार वितरण अनि यो ट्रफीहरू यो सबै चाहिँ वितरणको लागि अब केही लगभग हामी आधा घन्टाभित्र चाहिँ सबै काम सिधाउनेछौँ र आजको लागि आजदेखि यो कार्यक्रमहरू सबै सकिसकेपछि हामी घर घर फर्किनेछौँ। र यहाँ जति पनि भलिबल खेलहरू भयो, फुटबल भलिबल खेलहरू जति पनि भयो सबै खेलहरू हेर्न सक्नुहुन्छ YouTube channel, Facebook page, TikTok Sunil blogs टूमा गएर सबैजनाले हेर्नुहोला। र बाँकी यही भन्नु, यो 40,000को चेक अनि यो 20,000को चेक, 40 र 20,000को चेक तयार भइसकेको छ। होइन मैले ओहो खतरा नाच्ने साला।